नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज नवरात्राको तेस्रो दिन, माता चन्द्रघण्टाको पूजा आराधना गर्ने दिन। पिण्ड जप परारूढा चण्डकोपास्त्रकैर्युक्ता प्रसादम तनुते मह्यम चन्द्रघण्टेति विश्रुता। माताको यो स्वरूप परम कल्याणकारी छ, परम शान्तिदायिनी, परम कल्याणकारिणी, स्वर्णमय आभा भएकी, अर्धचन्द्र घण्टा समान मुकुटमा शिरमा यस रूपलाई दर्शन गर्न मिल्छ। यसै प्रकारले 10 हात सिंहमा सवारी गर्ने भगवानको यस प्रिय सम्पूर्ण कल्याणको स्वरूप एवं प्रकारले भयानक चण्ड ध्वनिले अत्याचारी दानव दैत्य राक्षसलाई सदैव हैन काप्नको निमित्त विवश गरिदिने एवं प्रकारले यस माताको स्वरूपको जुन मोहकता आकर्षण छ त्यो दिव्य छ, अवर्णनीय छ, परम कल्याणकारी छ। यसै प्रकारले अब यसरी जब साधकले माताको यसरी ध्यान गर्दै जान्छ, उनको जुन ध्यान छ त्यो मणिपुर चक्रमा हुन्छ र मणिपुर चक्र भनेको नाभिको पछाडि मेरुदण्डमा हुन्छ। त्यो हैन सबै इन्द्रेणीको सातै रङ एवं प्रकारले त्यहाँ आदि ब्रह्मको वास हुन्छ, लक्ष्मी नारायणको। यसै प्रकारले अब त्यहाँ हैन ड ढ ण त थ द ध ण प फ हैन त्यहाँ त्यो कमल बीचका मन्त्रहरूको त्यो अक्षरहरू हुन्। यसै प्रकारले अब विशेष रूपमा सूर्यमण्डलको आभालाई पनि ध्यान गरिन्छ यस अवस्थामा। यसै प्रकारले अब विशेष रूपमा आदि लक्ष्मी नारायणको आराधना एवं प्रकारले रुद्रदेव, शाकिनी देवी, शची पुरन्दरको स्मरण, यसै प्रकारले अब अग्निदेव, स्वाहादेवीको स्थान एवं प्रकारले सम्पूर्ण प्रकारले जगतको सृष्टिकरणको निमित्त पोषण भन्छ नि, अन्नमय कोष, मनोमय कोष, प्राणमय कोषको पोषण हुने जुन ठाउँ छ त्यो भनेको मणिपुर चक्र छ र यस मणिपुर चक्रमा साधकको ध्यान केन्द्रित हुन्छ। विभिन्न प्रकारको सुवासको अनुभव हुने, यसै प्रकारले दुष्टता नकारात्मकताको दमन हुने, सद्गुणको प्राप्ति हुने, मुख नेत्र कानमा हैन विभिन्न प्रकारको अब नेत्रले राम्रो राम्रो दर्शन गर्ने, यसै प्रकारले कानले हैन दिव्य स्वरहरूलाई सुन्ने हैन, यसै प्रकारले अब बोलीमा पनि मधुरता आइदिने, कण कणमा सकारात्मकता विकिरण हुन थाल्ने हैन शरीरको। यसै संसारिक कष्टबाट मुक्ति त मिल्छ, यो लोक र परलोक दुईटैलाई धन्य गरिदिने गर्छ यो स्वरूपले। यस कारणले माताको यो स्वरूप परम कल्याणकारिणी छन् र यिनलाई नेति नेति हामीले गर्नै पर्छ हैन र सम्पूर्ण प्रकारले आफूलाई कल्याणको निमित्त मातामा समर्पित हुनै पर्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायने श्री साके 1943, नेपाल सम्वत 1141, विक्रम सम्वत 2078 साल आश्विन महिनाको 23 गते, तदनुसार सन् 2021 अक्टोबर महिनाको 9 तारिक, आश्विन शुक्ल पक्ष तृतीया तिथि शनिबार, विशाखा नक्षत्र, प्रीतियोग वनीकरण आनन्दादिमा शुभयोग। चन्द्रमा तुला राशिमा दिउँसो 3:39 भ्रमणशील, तत्पश्चात वृश्चिक राशिमा भ्रमणशील हुनेछ। काठमाडौँमा सूर्योदय आज बिहान 6:01 भएर सूर्यास्त साँझ 5:39 हुनेछ। आजको राशिफल। मेष राशि, ग्रह गोचर मिश्रित फलदायक छ। धनको आवागमन भइरहनेछ। हाँसविलासमा रुचि बढ्ला, मिठो भोजन पाउनुहुनेछ, आनन्दित रहनुहुनेछ, प्रगतिशील रहनुहुनेछ। तर दिउँसो 3:39 पछि चन्द्रमा आठौं स्थानमा केतुसित भ्रमणशील होला। यस पश्चातको समयमा कुनै पनि प्रकारको शारीरिक र आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई उपेक्षा गर्नु उचित हुने छैन। संक्रमण रोग आदिप्रति सचेत रहनु पर्ला। वृष राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। सुख सम्पन्नता बढ्ला, धन यशमान आरोग्यता बढ्नेछन्। गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ। मन अनुकूलको कार्य बन्ला, दायित्वलाई पूरा गर्नुहुनेछ। आफन्तको सहयोग समर्थन मिल्नेछ। मिठो भोजन पाउनुहुनेछ। हाँसविलासमा पनि रुचि रहला, ख्याति फैलिनेछ। मिथुन राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। इष्टमित्र प्रेम पात्र सन्तानको सहयोग समर्थन मिलिरहला। अनधर्म पनि वृद्धि हुनेछ। सुख सम्पन्नता आरोग्यता पनि बढ्नेछ। कर्कट राशि, चन्द्रमा आज तपाईँको राशिदेखि दिउँसो 3:39 चतुर्थ स्थानमा भ्रमणशील रहला। तत्पश्चात पाँचौं घरमा भ्रमणशील हुनेछ। हुन त देखा परेको समस्याको समाधान खोज्नुहुनेछ। सुख यशमान आरोग्यतामा कमी आउने देखिँदैन, हैन। अब यसै प्रकारले बिस्तारै अब उत्तरार्धतिर स्थितिमा बढी अनुकूलता होला। इष्टमित्र प्रेम पात्र सन्तानको सहयोग समर्थनको पक्ष बलियो बन्नेछ। आर्थिक पक्ष पनि बलियो बन्ला। बौद्धिकता र रचनात्मकताको पक्ष पनि बलियो बन्नेछ। सिंह राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। देखा परेको समस्याको समाधान खोज्नुहुनेछ। साहस आँट पराक्रममा कमी आउने देखिँदैन। सुख सम्पत्ति ऐश्वर्य बढ्नेछ। कन्या राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। बोली र व्यक्तित्वको प्रभाव बलियो बन्ला। आर्थिक पक्ष बलियो बन्ला। घर परिवारको स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। सुखी र सफल रहनुहुनेछ। आनन्दित रहनुहुनेछ। तुला राशि, आरोग्यता बढ्ला। आर्थिक पक्ष बलियो बन्ला। मन अनुकूलको कार्य बन्ला। मिठो भोजन पाउनुहुनेछ। हाँसविलासमा रुचि रहला। बेलुकीतिर आफन्तसँग भेटघाट हुन सक्छ। यसै प्रकारले पैतृक धन सम्पत्तिसित सम्बन्धित समस्याको समाधान खोज्नुहुनेछ। सुख यशमान बढ्नेछ। वृश्चिक राशि, चन्द्रमा आज तपाईँको राशिदेखि दिउँसो 3:39 द्वादश घर खर्चको घरमा भ्रमणशील रहला। यो अवधिभित्र भागदौड, व्यस्तता, अस्थिरता बनिरहला। कुनै पनि प्रकारको शारीरिक र आर्थिक जोखिममा पर्नु उचित नहोला। अरूको भर नबसी आफ्नै बल विवेकले कार्य गर्नु बेस रहला। यस पश्चातबाट चन्द्रमा राशिमा भ्रमणशील हुनेछ। स्थितिमा नियन्त्रण आउनेछ। शुभता बढ्नेछ। शुभ भाग्यवर्धक कार्यमा प्रवृत्ति बढ्नेछ। आर्थिक पक्ष बलियो बन्नेछ। आनन्द बढ्नेछ। धनुराशि, समय लाभदायक र उन्नतिकारक छ। अनुधन बढ्नेछन्। रोकिएको कार्य बन्ला। रोकिएको धन उठ्नेछ। घर परिवारको स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। आय स्रोत बढ्नेछ। पारिवारिक सुख शान्ति बढ्नेछ। मकर राशि, कर्मयोगी रहनुहुनेछ। प्रयासरत कार्य बन्ला। वर्चस्व बढ्ला। उन्नति होला, पदोन्नति होला। दायित्वलाई पूरा गर्नुहुनेछ। रोकिएको कार्य बन्ला। सुख सम्पन्नता बढ्ला। पारिवारिक स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। सार्वजनिक कार्यमा पनि सफलता पाउनुहुनेछ। कुम्भ राशि, समय शुभ र भाग्यवर्धक छ। धर्म कर्म रुचि बढ्ला। मान सम्मान, सुख सम्पत्ति, ऐश्वर्य बढ्नेछन्। यात्रामा सफलता पाउनुहुनेछ। कुनै धार्मिक स्थल, तीर्थ स्थल, पर्यटकीय स्थल, पर्वतीय स्थल आदि क्षेत्रमा भ्रमण गर्नुहुनेछ। सुख शान्ति ऐश्वर्य बढ्नेछ। आनन्द बढ्नेछ। मीन राशि, चन्द्रमा तपाईँको राशिदेखि आठौँ स्थानमा दिउँसो 3:39 भ्रमणशील रहला। यो अवधिभित्र कुनै पनि प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, लोभ लालचमा पर्नु उचित नहोला। अग्नि भय, विस्फोटक भय, जल भय, विष भय, हिंसक प्राणी भय आदिप्रति सचेत रहनु पर्ला। धैर्य, संयम र विवेकले कार्य गर्नु पर्ला। यस पश्चातबाट चन्द्रमा भाग्यस्थानमा भ्रमणशील हुनेछ। शुभ र भाग्यवर्धक कार्यमा प्रवृत्ति बढ्नेछ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को jagatgurujyotishacharya@gmail.com। दश विद्यामध्ये तेस्रो विद्यालाई छिन्नमस्ता भनिन्छ र माताको यो स्वरूप परम कल्याणकारी छ। माता यसरी एकान्तमा भ्रमण गरिरहेकी थिइन्। उनका दुईवटा सहेलीहरू थिइन्, जया विजया। तिनीहरूलाई भोक लाग्यो, भोजन देऊ भनेर भन्दाखेरि त्यो तामसिक प्रभाव थियो अन्तको कुनै साधकले तन्त्र गरिराखेका थिए। यस कारणले गर्दाखेरि अब उनमा त्यो भाव जाग्यो भोकको, र बारम्बार उनले मातालाई पुकारे। त्यसपछि माताले आफ्नै शिरलाई छेदन गरेर हैन आफ्नै रगत उनीहरूलाई पान गराइन्, अर्थात् सन्तुष्टि गराइन्। यस कारणले गर्दाखेरि माताको यो स्वरूप अन्तर्मुखी छ र सम्पूर्ण रूपमा सृष्टिको सृजन, पालन र नियन्त्रणको सङ्केतको त्यहाँ दर्शन हुन्छ, स्वरूपको दर्शन हुन्छ। यसै प्रकारले मातालाई प्रसन्न गर्नको निमित्त आदि ज्ञान जो छ, शाश्वत ज्ञान, सरस्वती सिद्धि गर्न सकिन्छ। शत्रुमाथि विजय प्राप्तिको निमित्त, समूहलाई स्तम्भन गर्नको, राज्य प्राप्तिको निमित्त, मोक्ष प्राप्तिको निमित्त अमोघ फलदायी हुन् माता। एवं प्रकारले सम्मोहन शक्ति बढ्छ, आकर्षण बढ्छ, सन्तान प्राप्ति, दरिद्रतानाश हैन, कवित्व शक्ति बढ्ने, लेखन शक्ति, वाचन शक्ति बढ्ने, वाक सिद्धि हुने, लेखन सिद्धि हुने हैन, यी दुर्लभ हैन कल्याणकारी अवस्थाहरू प्राप्त गरिन्छ। यसै प्रकारले अब माताले यसै भनौँ न छिन्नमस्ता महाविद्याको माध्यमले रक्तबीजलाई नष्ट गरेकी थिइन्। रक्तबीज महिषासुरको पिता, रक्तबीज भन्ने दानव जो नामैलाई प्रसिद्ध छ, रगतमा भनौँ न दानवत्व हुने, अनि उसको एक थोपा झऱ्यो भने अर्को रक्तबीज हुने, उनले मार्नै नसकिने। त्यसपछि अब माताको जुन महाकाली रूप छ, त्यस महाकाली रूपले हैन यिनलाई भनौँ न शिर काट्दै खपरमा राख्दै रगतलाई पान गरिन्। अर्थात् संसारबाट के हुन्छ भने नकारात्मकतालाई सजिलै भस्म गर्न सकिँदैन, नकारात्मकतालाई नियन्त्रण गर्दा राम्रो हैन। यस प्रकार जस्तै भाइरसहरू आजभोलि हैन, त्यसलाई त अब नष्ट त गर्न सकिँदैन, तर नियन्त्रण भविष्यमा पनि विभिन्न प्रकारका भाइरस आउलान्, तर अब त्यसलाई ज्ञान विज्ञानको माध्यमले, विद्याको माध्यमले नियन्त्रण गर्न सकिन्छ। यही हो छिन्नमस्ता ज्ञान विद्या, जो हैन महाकाली स्वरूपमा के अरे रक्तबीजको रक्तलाई पान गरिदिएकी नकारात्मकतालाई हरेक प्रकारको जुन अशुभताको बिउहरू छन् ती सबैले धारण गरेकी, आफूभित्र समाहित गरेकी हुन्। यसरी यो माता परम कल्याणकारी छिन् र यिनको स्वभाव साह्रै मृदु छ, साह्रै अलौकिक लौकिक सम्पूर्ण प्रकारका सुख प्रदायिनी स्वरूप हुन्। यसै प्रकारले ओम श्रीं ह्रीं क्लीं वज्र वैरोचनीय ह्रीं ह्रीं फट स्वाहा। ओहो फट। यस प्रकार ओम श्रीं ह्रीं क्लीं वज्र वैरोचनीय ह्रीं ह्रीं फट स्वाहा। ओम श्रीं ह्रीं क्लीं वज्र वैरोचनीय ह्रीं ह्रीं फट स्वाहा। यस मन्त्रलाई जाप गर्नु साह्रै कल्याणकारी हुन्छ। एक माला 11 माला हेर्न सक्दो नियमित रूपमा। यस प्रकारले माताको गायत्री मन्त्र ओम वैरोचन्यै विद्महे छिन्नमस्ताय धीमहि तन्नो देवी प्रचोदयात् रम। ओम वैरोचन्यै विद्महे छिन्नमस्ताय धीमहि तन्नो देवी प्रचोदयात् रम। यस मन्त्रलाई गायत्री मन्त्र, छिन्नमस्ता गायत्री मन्त्रलाई पनि स्मरण गर्न सकिन्छ। साह्रै कल्याणकारी अवस्था हो यो। र यसरी आफूलाई यसरी परम कल्याणबाट हरेक प्रकारको समृद्धि र सफलताबाट वञ्चित राख्नु भएन। माताको सेवामा प्रस्तुत हुनु पर्यो हृदयको गहिराईको भावले युक्त भएर। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगतगुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।